Choice Digital Channel.
क्रान्तिकारी लाल अभिवादन। आदरणीय कमरेडहरू, फागुन 21 गते निर्वाचन हुने कुरा त हामी सबैमा सर्वविदित कुरा हो। धनुषाको क्षेत्र नम्बर 1 विगत एक दशकदेखि भनौँ या 2074 र 79 को चुनावमा पार्टीले गठबन्धन गरी पठाएका उम्मेदवारहरू कमरेड चाहिँ 74का उम्मेदवार मातृका प्रसाद यादव, 79का उम्मेदवार दिपक कार्की, उहाँलाई हामीले उहाँहरू दुवै जना नेताहरूलाई नेकपा एमालेको सङ्गठनले ढाकीमा बोकेर टाउकोमा हालेर चाहिँ ज्यान प्राण दिएर हामीले चुनाव जिताएर पठाएकै हो। तर उहाँहरूले यो क्षेत्र नम्बर 1 को विशेष गरेर म गणेशमानको कुरा गर्न चाहन्छु, उहाँले एउटा माखो पनि मार्नु भएन क्या। तपाईँ हामी नै हो नि हिजो उहाँलाई हरेक चाहिँ आर्थिकले होस् होइन, आफ्नो चाहिँ पसिनाले होस्, दिनरात नभनिकन खटेर हामी चुनाव जिताएर पठायौँ। तर म आज गर्वका साथ भन्छु, आज यस क्षेत्रले सूर्य ध्वजावाहक उम्मेदवार पाएको छ, हाम्रो उम्मेदवार पाएको छ। त्यसकारण ती उम्मेदवारहरूभन्दा पक्कै पनि हाम्रो उम्मेदवार योग्य हुनुहुन्छ र हामी सबैलाई भोलिको दिनमा आवश्यक परेको विकासका कार्यक्रम साथसाथै हाम्रो जीवन स्तरमा पनि सहज हुने किसिमको कामहरू गर्नुहुनेछ भन्ने मैले आशा पनि राख्न चाहन्छु। अब कमरेडहरू, योग्य मैले किन यस अर्थमा भने उहाँहरूले फर्केर आउनु भएन, विकास गर्ने त कुरै छोडिदिउँ न। मलाई लाग्छ उहाँहरू अहिले फर्केर तपाईँ हामी बिच आउने उहाँहरूको आधारै छैन। के मानेर उहाँहरू तपाईँ हामीबाट चुनावमा भोट माग्न आउनुहुन्छ? त्यसकारण हामीले उहाँहरूलाई प्रश्न गर्नुपर्छ। म सबैलाई अनुरोध गर्छु, तपाईँहरूलाई हिजो हामीले वास्तविकमा चुनावमा चाहिँ भोट दिएर खटेर जिताएर पठाएकै हो, तर तपाईँहरूले के गर्नुभयो? तपाईँले प्रतिनिधिमा चाहिँ चुनाव जितेर गएपछि खै तपाईँले चाहिँ जनताको गुनासो हिजो पुरा गर्छु भन्ने बाचा गर्नुभएको छ, कहाँ कहाँ बाचा पुरा गर्नु भने तपाईँ हामी सबैले प्रश्न उठाउँ, उहाँहरूको जवाफ के रहन्छ तपाईँ हामी बिच। र अहिलेको यस चुनावमा चाहिँ हाम्रो सूर्य ध्वजावाहक उम्मेदवार कमरेड रामचन्द्र मण्डल हुनुहुन्छ, उहाँलाई तपाईँ हामी सबैले कसरी हुन्छ र यस क्षेत्रबाट सूर्य ध्वजावाहक उम्मेदवारलाई, एमालेको उम्मेदवारलाई जिताउने हामी सबैले प्रयास गर्नुपर्नेछ भन्ने कुरा राख्न चाहन्छु। र मेरो अलिकता उम्मेदवारप्रति पनि केही कुरा राख्ने मन छ। म यहाँलाई उम्मेदवार कमरेडलाई ध्यान आकर्षण गर्न चाहन्छु। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 भौगोलिक हिसाब किताबले पनि एकदम विकट, मलाई लाग्छ धनुषा जिल्लाको सबैभन्दा विकट चाहिँ वडा हेर्ने हो भने मलाई लाग्छ 5 नम्बरभन्दा अरू कुनै पनि छैन होइन। तपाईँले ती भूभागका सबै गाउँ सकेसम्म सबै गाउँहरूमा नभए पाए पर्ने स्थानमा पार्टी निर्वाचन परिचालन कमिटी बनिसकेको छ। 5 नम्बरमा सहकार्य गरेर तपाईँले दुईटा पार्ट छ 5 नम्बरमा, तल र माथि दुईटै पाँचमा पाएक पर्ने हिसाब किताबले र दिपक कार्कीको चुनावमा यहाँ आफै पनि त्यो पुग्नु भएको थियो अन्तिम सिन्धुली जोड्ने सिमानामा, यहाँसम्म तपाईँले कसरी आफ्नो चाहिँ यात्रा तय गर्नुहुन्छ, घर दैलो गर्नुहुन्छ होइन, त्यो कुरा यहाँलाई म सजेसन दिन चाहन्छु। अर्को कुरा, गणेशमान 5कै तपाईँकै पालामा तपाईँले नै विनियोजन गरेर चाहिँ सगुबनी टोलमा एउटा बोर्डिङको बजेट विनियोजन भएको थियो, तर त्यहाँ काम हुन सकेन। त्यहाँको साथीभाइहरू, त्यहाँका हाम्रै साथीभाइहरू पनि र त्यहाँका चाहिँ बासिन्दाहरू पनि तपाईँसँग केही सानो मनमा खोट राखेको छ। तपाईँले कुन दिन समय मिलाउनुहुन्छ, 1 घन्टाको लागि समय मिलाइदिनुहोस्, त्यहाँ म त्यहाँको मान्छे गाउँलेलाई म भेला पार्ने जिम्मा मेरो भयो होइन। र आफ्नो कुरा राखेर वास्तविक त्यहाँ विपक्षीहरूले घोचिरहन्छ, खै त तेरो एमाले गरिदिएछ त, आएन खानेपानी। त्यसकारण हामीमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। तपाईँले त्यहाँ आफ्नै उपस्थिति जनाएर त्यहाँका पार्टी कार्यकर्ता, त्यहाँका गाउँवासी, टोलवासीको चित्त कसरी बुझाउनुहुन्छ, म चाहिँ यहाँलाई त्यहाँ आउनको लागि हार्दिक म निम्तो पनि गर्न चाहन्छु। हालको पनि तपाईँको चाहिँ यसपालिको बजेट विनियोजनमा एउटा हाम्रो गुन्डाईतिर एउटा खानेपानी योजना परेको छ, त्यसलाई पनि मध्यनजर राख्दै कार्यान्वयनको पाटोलाई अगाडि बढाइदिनु होला। र हाम्रो ध्वजा सूर्य ध्वजाको उम्मेदवारलाई एकदम मनमा कुनै पनि तुस नराखिकन, कुनै पनि खोट नराखिकन यदि काहीँ तपाईँको बिग्रिएको छ भने पनि तपाईँलाई सजेसन दिँदै कसरी यसपालिको निर्वाचनमा हाम्रो ध्वजावाहक सूर्य ध्वजावाहक उम्मेदवारको विजय हुन्छ, त्यो सबैमा हामीले गर्नुपर्ने सहयोग हामी सबैले हिजो जे जे भए पनि त्यो कुरालाई बिर्सिँदै सहयोग गरौँ र उहाँलाई विजय बनाएर अगाडि पठाउँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।